ल साथीहरू, आज चाहिँ हाम्रो श्रम यात्रा, श्रमदाताको र्याली। हजुर हो नि। अनि होइन, सबैको श्रमदाता यात्रा सबैको
श्रमदाताहरू काम गरेपछि त हामी चल्ने हो नि त, होइन?
हो त। हो।
नत्र त हामी आनन्दले आफ्नै बाटोमा हिँडिराखेकै थियौँ नि।
हो। ल अब जान आँटेको छौँ, जान आँटेको। श्रमदाताहरू नमस्ते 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 नमस्ते। सेवा सेवा सेवा। हिजो त देखिनँ त। नमस्ते। हाई पनि अब बोक्नु त अप्ठ्यारो हुन्छ होला है। नमस्ते। फोटो खिच्नु अप्ठ्यारो हुन्छ होला। ल गैँती बोक्नु पर्ने रहेछ। ल
हामी आउने गरी खिच्नु है।
आइसक्नुभयो तपाईँहरू। ज्ञानु भाइ आइपुग्नु भएको छ।
ठुलो सानोबाट उठाइदिनु होला र औजार एउटा हातमा
हेलो मर्निङ सर।
कहिले भेटौँ भनेको होइन, आज चाहिँ भेट भयो हो।
है
यो अगाडि त चार।
ल श्रमदाता बृहत र्यालीमा सम्पूर्णलाई स्वागत छ। दिदीहरू पनि यहाँ श्रम र्यालीमा चाहिँ उभिराख्नु भएको छ। Morning morning.
नगर पुस्ताले तर कहाँसम्म हुन्छ नगर परिक्रमा भनेपछि अब खै होला।
अब आज चाहिँ के गर्नुपर्छ भने होइन गाइजहरू, आज यतिजना भेला भएको छ नि होइन, यो जति पनि उपस्थित भएको मानिसहरूले चाहिँ श्रम गर्नुपर्छ।
हजुर।
हो त, गरिराखेको छौँ त अरे क्या।
हार्दिक अनुरोध गर्दछौँ। हाम्रा श्रम
श्रमदान कार्यक्रम
यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरू सबैजनालाई यहाँ पछाडिबाट लाइन लामबद्ध भइदिनु होला, पछाडिबाट लामबद्ध भइदिनु होला।
अब यो र्यालीमा आउनु हुँदैछ सबैजना।
विभिन्न संस्था टोलबाट आइरहनु भएको छ।
हजुर नमस्ते भाइ। आरामै आरामै चिने।
यहाँहरू सबैले तालीले स्वागत गरिदिनु होला, तालीले स्वागत गर्नु होला। सम्पूर्ण अब उपस्थित भइसक्नु भएको छ। यहाँहरू औजार यहाँबाट लिनु होला।
यति धेरै आउनु भएको छ,
हजुरहरूले औजार यहाँ राखेका छौँ।
यो हो नि त श्रमदाताहरू, देश बनाउन निस्केको मान्छे। ल एकैछिन। आमामामा र्याली त थोरै आएको छैन त, आइपुग्यो। ल ल वृहत र्याली, वृहत र्याली एकदमै राम्रो हुँदै रहेछ। आजको र्याली चाहिँ यस्तो खालको छ है साथी हो। गैँती ताली ताली
ताली हे ताली, एउटा हात पछाडि।
खतरा अब हो, यस्तो हुन्छ। भराइ पनि ल, भराइ पनि। नमस्ते नमस्ते सबैजनालाई। कस्तो हुँदैछ आजको र्याली चाहिँ? नमस्ते नमस्ते सबैजना।
समिता, समिता, ए एकचोटि
मेरो पनि नाम लेखिदिनु है। हजुर। वाउ,
जय श्रमदान टुङ टुङ।
जय श्रमदान, जय श्रमदान। श्रमदानमा यति धेरै आउनु भएको छ र्याली। ल आजको र्याली चाहिँ विराट विराट। नमस्ते सबैजनालाई, सबैजनालाई नमस्ते नमस्ते, जय श्रमदान।
सत्यजी सत्य तल लाइन बनाइदिनु होला, लाइन बनाउनु सहयोग गरिदिनु त तल।
जय श्रमदान। आमा ऊ पनि आएछ। हाई हाई, जय श्रमदान सेवारो। आमै किन यहाँ तिमीहरू चाहिँ किन यहाँ? लु यहाँबाट म त किन आउँदैन भन्दैछु।
अहिले हो आएको हामी, 7 बजे नै आएको। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ?
हामी चाहिँ उता अघि नै आएको म भने माथि उता उता त्यहाँ अगाडि, अनि यसो अगाडि भनेर।
नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हिजो आउनुभएको?
म अस्तिको दिन आएको, 3 दिन भइसक्यो। हामी अगाडि नाचेको नाचेकै त्यही भएर
तपाईँ अस्ति लोकदोरीमा नि आउनुभएको थियो त? दोहोरीको दिन आउनुभएको
म सोमबार आएको हौ।
अस्ति दिन आउनुभएको त।
अस्तिको दोहोरी अलिक पछि चाहिँ आएछौँ सकिकन।
दोहोरी
नमस्ते। नमस्ते नमस्ते। ढोकिदिया ढोकिदिया, न्यु खोज्नेलाई यसले ठोकिदिया।
साह्रै भएन भने रिस उठेर
ठोकिदिया। मेरो पनि नाम लेख्नु है गीता त्यहाँ।
आफै सोध्दै लेख्नु न, हामी लेख्नु भन्दा सुई कि सुई
पर्दैन सही, मेरो पनि गरिदेऊ त्यहाँ लेखेर।
आफै सही गर्नुपर्छ।
ए गरिदेऊ न त्यहाँ मेरो छ। हाई सबैजना हाई। यति धेरै यति धेरै। जय श्रमदान। खोइ तिम्रो चाहिँ बेल्चा। ए आमा सेवा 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 होइन सेवा। भाग्यमानी हुनु अरे। ल यसरी सबैजना सेवा सेवा आया सेवा। ल यहाँ चाहिँ खैरेनी टोल विकास संस्था, विकास संस्था हुँदो रहेछ। आम्मा ल हेर्नुहोस् है, दुई लाइन यति लामो लाइन छ कि यति लामो। सुशीला नाना नमस्कार। सोल्टीहरू त यहाँ रहेछ त हो। नमस्ते नमस्ते। ढोकिदिया दाई।
सारा भुलेर गए पनलाई टेर्दैनन् तर, टेर्दैनन् तर, भुलेर गए पनलाई टेर्दैनन् तर।
आज पनि गीत गाऊ है।
अब भयो होला भाइ।
ल जय श्रमदान, जय श्रमदाता।
को जिम्मा छ, आफ्नो आफ्नो लाइनमा राख्नु होला, आफ्नो आफ्नो के अरे टोल विकासलाई, टोल विकास समितिका साथीहरूलाई लामबद्ध बनाउन हुन हार्दिक अनुरोध गर्दछु।
यति धेरै यति धेरै यति धेरै।
अब हाम्रो कार्यक्रम करिब करिब मेयर
यो देशको जुन माटो यही देशको ल दिदी बहिनीहरू, मेरो फुपू नआउने मान्छे मैले आउने बनाएको।
जय धरान, जय धरान।
सर आइसक्नु भएको? ल र्याली सुरु पो भइसक्यो, र्याली सुरु भइसकेको छ।
नमस्कार है, नमस्कार हजुर।
ल साथी हो, हाम्रो र्याली सुरु भइसकेको छ। यो देश यति धेरै यति धेरै यति धेरै भिड, यति धेरै र्याली, यति धेरै र्याली त।
धेरैमा ल आऊ आऊ। अब हामी चाहिँ श्रमदानमा लाग्यौँ है साथीहरू। ल यहाँ हाम्रो दिदीबहिनीहरूले पनि आक्रोश पोखिराख्नु भएको छ। हाम्रो नेपाल सरकार चाहिँ ले चाहिँ दरिलो काम नगरेको अनि नेपाली जनताले चाहिँ दुःख पाएको भन्ने नारा पनि गुन्जिराखेको छ। श्रमदाता हो तिमी हौ यो देश भन्ने। आइलाग्यो नि।
Hello hello hello.
हामी श्रम क्रान्तिको
श्रम क्रान्तिको यो योद्धाहरू आज श्रम क्रान्तिमा को र्यालीमा सहभागी हुनुभएको छ। हाम्रो साथीहरूले हेलो हेलो लाइभ अथवा भिडियो गर्दै हुनुहुन्छ। श्रम क्रान्तिका योद्धाहरूको आज र्याली छ है भनेर भन्नु
जिन्दाबाद।
दिदी भयो
श्रमदानले भन्छ, श्रमदानले भन्छ,
क्रान्तिकारी लडाकुहरूको आज र्याली छ
साराले
औजार सहित।
सुख पाए साराले, एक हौ एक हौ एक हौ एक हौ, सुख पाए साराले, सुख पाए साराले।
हामी आइरहेको छौँ।
अब चाहिँ हामी स्टुडियोमा आइपुग्न लागेको छौँ। यति भव्य सभ्य भएको छ हाम्रो आजको र्याली, श्रमदाता र्याली। यति धेरै उत्साहित भएर सबैजना गामाल भएको छ। ओ my God, अलिकति हामी त्यसो आइरहेको साथीहरू। अब चाहिँ हाम्रो साथीहरू अब सबैजना आइसकेको छौँ अहिले हामी। ल आमा
होइन होइन होइन, बोक्नु न, बोक्नु न, बोक्नु न, एकछिन नछोड्नु न।
2 घन्टा हिँड्यो। बोक्ने बोक्ने सबै भन्दैन खालि। हेर्नुहोस् है र्याली यति धेरै यति धेरै।
आदरणीय सम्पूर्ण श्रमदाताहरूलाई हामी यस मैदानमा हार्दिक स्वागत गर्दछौँ। सबै आफ्नो हातमा औजार लिएर उपस्थित हुनुभएका सबै श्रमदाताहरूलाई म यस मैदानमा हार्दिक स्वागत गर्दछु। यो 124औं धरान उत्सवको सन्दर्भमा धरानको एउटा पहिचान बनेको विश्वव्यापी रूपमा एउटा धरानहरूको एउटा नारा बन्न गएको श्रमदान नारा सार्थक बनाउनका लागि अहोरात्र खटिरहनुभएका सबै श्रमदाताहरूलाई हार्दिक स्वागत व्यक्त गर्दछौँ। तपाईँहरूले हामीले पानीको पनि व्यवस्था गरेका छौँ मैदानको बिच भागमा, त्यसरी सन्तोलाहरूको पनि व्यवस्था छ।
ल हेर्नुहोस् त साथी हो। अनि अब कोसीको पानी चाहिँ सरकारले ल्याइदिएन भने अझै।
यहाँहरूले आफ्नो औजार ठड्याएर औजार लिएर सबै श्रमदाताहरूलाई हामी 124औं धरान उत्सवको सन्दर्भमा यस मैदानमा हार्दिक स्वागत गर्दछौँ। सबै श्रमदाताहरूलाई आफ्नो आफ्नो औजार लिएर मैदानमा उपस्थित भइरहनु भएको छ। आफ्नो औजार आफ्नैसँग राखेर यहाँहरूले बसिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दै सबै र्यालीलाई हामी हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछौँ।
भिजाउनुपर्छ यो देश। तपाईँ हामी झगडा गऱ्यौँ भने यहाँ कसैको टाउको फुट्छ, हात भाँचिन्छ, केही हुनेवाला छैन। तर तपाईँ हामी मिलेर श्रम गरेर यो धरती भिजायौँ भने यहाँनिर चाहिँ नि श्रम रोपेर लह लह यो देशलाई फलाउन सकिन्छ। यस्तै यस्तै हाम्रा गीतहरू थुप्रै छन्। ती गीतहरूलाई हामीले मनभित्रबाट गाउँछौँ, हामी रमाउँछौँ, एकले अर्कालाई सद्भावको दृष्टिले हेर्छौँ, एकले अर्कालाई सदा सहायताको दृष्टिले र सहयोग र सहकार्यको दृष्टिले हेर्छौँ। हामी सबै मिलेर बाँच्नुपर्छ। अब झगडा गर्नु हुँदैन है। यो पार्टी, यो पार्टी, त्यो जाति, के जाति भनेर हामी झगडा गर्नु हुँदैन। यो देशलाई उठाउने अभियान अब हामीले सुरु गरेका छौँ। त्यो भनेको औजारको अभियान हो। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमको क्रान्ति सुरु गरेका छौँ। जसले के पाउँछु र के लान्छु, के खान्छु भन्ने आशा बिना 2 वर्ष 6 महिना प्लसमा मलाई सघाइराख्नु भएको छ। यो देश बनाउन निस्किएको एउटा सानो मान्छे म, तपाईँ पनि मै जस्तो एउटा सानो मान्छे जस्तो लाग्छ। हामी साना साना मिलेर जसरी मौरी र कमिलाले चाहिँ नि आफ्नो कार्य मिलेर गरिरहेको हामी देखिरहेका छौँ, मौरीबाट सिक्नुपर्छ, कमिलाबाट सिक्नुपर्छ। त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एउटा कमिला मात्रै हुँ म, जो तपाईँ जत्रै छ, तपाईँ जस्तै छ, तपाईँभन्दा भिन्न केही पनि छैन। तर त्यो अगाडिको ताँतीमा अगाडि हिँड्ने कमिलाको रूपमा म अगाडि बढिरहेको छु। तपाईँहरूले मलाई पछ्याइराख्नु भएको छ। कोकाहा खोलाको भिरदेखि लिएर है, अत्यन्तै गर्मी ठाउँहरूमादेखि लिएर खोला खोली जङ्गल भिर पाखा कहाँ हामीले श्रम गरेनौँ। अब हाम्रो श्रम धरानभित्रको बाटोहरू बनाउनतर्फ पनि लागेको छ है। हामीले पसिना बगाइरहेका छौँ। हामी ढुङ्गा बोक्न सिकाउँछौँ अरूलाई, ढुङ्गा हान्न, टाउको फुटाउन सिकाउँदैनौँ। हामी पाइप तान्न सिकाउँछौँ मान्छेलाई, अरूको खुट्टा तान्न सिकाउँदैनौँ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई, त्यसको सङ्गत नगर्नु। यो मैले भनेको गीत तपाईँले सधैँभरि याद गर्नुहोला है। मौरीहरू तपाईँहरू हुनुहुन्छ है, झिँगाको सङ्गत कहिले गर्नु हुँदैन। म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। यहाँहरू सबैजना श्रम गरिरहनुहोस्। अझै धेरै तपाईँको चाहिँ श्रमदाताको सङ्ख्या हामीले बनाउनुपर्छ है। करोडौँ करोड मान्छेले चाहिँ नि मैले अघि भने जस्तो 3 करोड नेपालीको 6 करोड हात चलाएर मात्र यो देश हामीले पूर्ण रूपमा निर्माण गर्न सक्छौँ। त्यो अभियानमा तपाईँहरू जुट्ने हो। बडो खुसी लाग्छ। त्यता हामीले चिन्ता गर्न आँटेको होइन, बडो खुसी लाग्छ तपाईँहरूसँग श्रम गर्न पाउँदा। अब आजको यो श्रमदाता र्यालीमा हामी यो अनौपचारिक तरिकाले गरिरहेका छौँ। यहाँ थुप्रैजनालाई मैले सम्मान गर्नुपर्छ। तपाईँहरू श्रम जो जति श्रमदानमा आउनुभएको छ, सम्पूर्ण टिएलहरू है, सम्पूर्ण सङ्घ संस्था सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले श्रम गरेर यो देशलाई बनाउनुपर्छ। यो देशलाई हामी श्रम गरेर बनाउँछौँ। अब भ्रमको पछि होइन, श्रमको पछि लाग्छ नेपाल, नेपाली है, त्यो चिज हो। र यो जोस जाँगर कहिल्यै पनि नघटोस्। यहाँहरू सबैजनालाई म हृदयदेखि हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। आजको यो र्यालीलाई व्यवस्थापन गरिदिन सहयोग गर्नुहुने धरान उपमहानगरपालिका प्रशासन, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन महाशाखा, नगर प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, राष्ट्रिय प्रहरी, मेरो मतलब चाहिँ सशस्त्र प्रहरी लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
यस मञ्चमा आउनुभएको सूर्य बस्नेत भुइँ कवि बराहक्षेत्र नगरपालिकाबाट आउनुहुन्छ, उहाँलाई पनि जोरदार स्वागत गरौँ। भुइँ कविको हामी कविता त सुन्ने नै छौँ। यसै सन्दर्भमा सम्मान चाहिँ पछाडि उहाँलाई यसै सन्दर्भमा एउटा कविता प्रस्तुत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। भुइँ कविको कविता सुन्ने होइन त? ल भुइँ कविज्यू, उहाँलाई म यस मञ्चमा एउटा कविता
बस्नेत भुइँकवि बराक्षेत्र नगरपालिका। हामी श्रमदाता हौँ, साह्रै राम्रा पनि हुँदैनौँ, हामी श्रम गर्ने मान्छे, हाम्रो स्वर पनि राम्रो छैन। आज म गीत गाउँछु, कृपया साथ दिनुहोला। श्रमदान गरौँ अर्काको भर कहिले नपरौँ, श्रमदान गरौँ अर्काको भर कहिले नपरौँ, यो देशको विकास गर्नु छ भने मिलेर श्रम गरौँ, हो यो देशको विकास गर्नु छ भने मिलेर श्रम गरौँ। 3 करोड जनताको 6 करोड हात उठाउँ एकै साथ, 3 करोड जनताको 6 करोड हात उठाउँ एकै साथ, विदेशी ऋणमा नडुबौँ घिनमा श्रम गरौँ दिन रात, हो विदेशी ऋणमा नडुबौँ घिनमा श्रम गरौँ दिन रात। 7 दिनको सुत्केरी आमाले लडी जोगाएको यो देश, 7 दिनको सुत्केरी आमाले लडी जोगाएको यो देश, गद्दार भ्रष्ट दलाल नेताले पार्दैछन् विनाश, हो गद्दार भ्रष्ट दलाल नेताले पार्दैछन् विनाश। त्यसैले अब सामूहिक श्रममा जोड गरौँ सब जागी, त्यसैले अब सामूहिक श्रममा जोड गरौँ सब जागी, हप्तामा 6 दिन पेटका लागि एक दिन देशका लागि, हो हप्तामा 6 दिन पेटका लागि एक दिन देशका लागि। श्रमका पिता हर्क साम्पाङ गर्दछन् सब श्रम गरौँ, हो माटोलाई माता ढुङ्गालाई पिता मानेर श्रम गरौँ। धन्यवाद।
धन्यवाद।